ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरु शुक्र शनि राहु केतु नवै ग्रह शान्ति शुभा भवन्तु। नमस्कार। www.jyotishanchar.com.np मार्फत हामीलाई विश्वभर हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, सदा झैँ आज हामी पनि उपस्थित भइसकेका छौँ ज्योतिष संसार को युट्युब च्यानल, ज्योतिष संसार फेसबुक आइडी, रेडियो ज्योतिषको फेसबुक आइडी र मेरो व्यक्तिगत आइडीबाट पनि यहाँले प्रत्यक्ष हेर्न र सुन्न सक्नुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हामीले आज बिहिबारदेखि विभिन्न विद्वान व्यक्तित्वहरूसँग कुराकानी गर्ने जमर्को गर्नेछौँ भनेर हामीले यहाँहरूलाई वचनबद्धता गराएका थियौँ। आज हामी कारणवश यहाँहरू समक्ष हामीले संवाद, धार्मिक संवादहरू यहाँहरू समक्ष प्रस्तुत गर्न सकेनौँ। त्यसका लागि ज्योतिष संसार प्राइभेट लिमिटेड क्षमा याचना गर्दछ। आदरणीय दर्शक महानुभावहरू, आज हामी पुनः यहाँहरूले पठाउनु भएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा यहाँहरूका जिज्ञासालाई मेटाउने कोसिसका साथ उपस्थित भइसकेका छौँ। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2076 साल मङ्सिर महिनाको 5 गते बिहिबार, तदनुसार 21 तारिक नोभेम्बर 2019। आज नवमी तिथि 7 घडी 16 पला उपरान्त दशमी तिथि प्रारम्भ हुनेछ भने पूर्व फाल्गुनी नक्षत्र 27 घडी 10 पला, वैवाहिक योग 15 घडी 22 पला, गरकरण 9 घडी 24 पला, आनन्दादि योगमा गजयोग। आज बिहान सूर्योदय 6 बजेर 30 मिनटमा भएको थियो भने सूर्यास्त 5 बजेर 8 मिनटमा भएको थियो। आदरणीय दर्शक महानुभावहरू, आज 8 बजेर 27 मिनट पश्चात भद्रा रहेको छ। आज भर्खरैदेखि भद्रा प्रारम्भ भएको छ। दर्शक महानुभाव, चन्द्रमा रहेको छ सिंह राशिमा। आदरणीय दर्शक महानुभावहरू, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा यहाँले पठाउनु भएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा हामी यहाँहरूका बारेमा जिज्ञासाहरू मेटाउने कोसिस गरिरहेका छौँ र यहाँहरूले नै पठाउनु भएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा हामी यहाँहरूका जिज्ञासालाई मेटाउन उपस्थित भएका छौँ। यहाँहरूले कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ र सहभागिताका लागि यहाँले हाम्रो फेसबुक आइडी, त्यसै गरी युट्युब च्यानलमा गएर आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय यहाँले हामीलाई पठाउनु पर्ने हुन्छ। पक्कै पनि यहाँले पठाउनु भएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा यहाँहरूका जिज्ञासाहरू मेटाउने कोसिस गर्नेछौँ। त दर्शक महानुभावहरू, हामीले यो कार्यक्रम प्रत्येक साताको 3 दिन चलाउँदै आइरहेका छौँ र हामी समर्पित भएका छौँ र यहाँले पनि आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय पठाउनुहुनेछ र आफ्ना धेरै समस्याहरू हुन सक्छन्। मानिस समस्यै समस्यामा झेलिएको छ र समस्यामा झेलिएको मानिस थोरै मात्रामा पनि समस्याबाट मुक्त हुनका लागि अनेक किसिमका उपाय खोजिरहेको हुन्छ। साथसाथमा आज हामी त्यही धेरै समस्यालाई थोरै समाधान गर्ने उद्देश्यका साथ यहाँहरू समक्ष हामी उपस्थित भइसकेका छौँ। तर दर्शक महानुभावहरू, हामीलाई धेरै दर्शक महानुभावहरूले आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय पठाउनु भएको छ। कतिले म्यासेन्जरमा पठाउनु भएको छ, कतिले कमेन्ट बक्समा कमेन्ट गर्नुभएको छ। त यहाँहरूलाई हामी के जानकारी गराउन चाहन्छौँ भने यो कार्यक्रममा हजुरले जति आफ्नो जन्ममिति, जन्मस्थान जति दर्शक श्रोताहरूले हामीलाई पठाउनु भयो, उहाँहरूको मेरो चाहिँ आएन यो कार्यक्रम भन्ठान्नु पर्दैन। हामी क्रमैसँग यहाँहरूका जिज्ञासालाई मेटाउँदै जाँदै कोसिस गर्नेछौँ। त आदरणीय दर्शक महानुभावहरू, हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र हामीलाई आज आफ्नो सम्पूर्ण जिज्ञासा मेटाउनका लागि हामीलाई पठाउनु भएको छ। राजकुमार चौलागाईले पठाउनु भएको छ। उहाँले मेरो समग्रमा के कस्तो होला भनेर हामीलाई पठाउनु भएको छ। उहाँले आफ्नो जन्ममिति हामीलाई पठाउनु भएको छ। 2041 साल भनेर हामीलाई पठाउनु भएको छ। 11 महिना 21 गते भनेर हामीलाई पठाउनु भएको छ भने उहाँले जन्म समय पठाउनु भएको छ 7 बजे भनेर हामीलाई पठाउनु भएको छ। आदरणीय दर्शक महानुभाव, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको के कस्तो छ हामी बताउने कोसिस गर्नेछौँ र यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको तत्कालको समयमा तपाईँ माङ्गलिक योगको पनि हुनुहुन्छ। माङ्गलिक योग भएका कारणले तपाईँमा घमण्डीयपन छँदैछ, अरूभन्दा म केही न केही बढी छु भन्ने भावना यहाँमा जागृत छ भने यहाँको देखिने ठाउँमा खत अथवा कोठी केही चिन्ह देखिन्छ र यहाँको स्थिरत्वको काम भने अत्यन्त न्यून देखिन्छ। त्यसकारणले यहाँले सजगताका साथ अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। र अर्को कुरा यहाँको के पनि देखिन्छ भने तरल पदार्थ सम्बन्धी यहाँका लागि व्यापार व्यवसाय गर्दाखेरि यहाँको लागि राम्रो हुन्छ। बुवा आमासँगको सरसम्बन्ध भने यहाँको लागि धेरै उत्तम किसिमको सरसम्बन्ध देखिँदैन, यहाँको लागि मध्यम किसिमको सरसम्बन्ध देखिन्छ। र पति पत्नी बिचमा पनि बाहिर जति राम्रो देखिए तापनि भित्र भने यहाँको अलिकति कष्टतापूर्णका साथ अगाडि बढ्ने देखिन्छ। अहिले तत्कालको सम्बन्धमा ग्रहगोचरले के कस्तो प्रभाव पारिरहेको छ भनेर भन्ने सम्बन्धमा यहाँका लागि अहिले तत्काल ग्रह गोचरले पनि धेरै उतार चढावहरू दिएको अवस्था देखिँदैन कार्यक्रममा र यहाँले आफ्नो समयका साथमा अहिले स्थिरत्वको कामलाई पनि बडा घाटाको व्यवहार गरिरहेको छ भनेर देख्न सकिन्छ। अलिकति सजगता अपनाउनु पर्ने देखिन्छ, किनभने यहाँले कार्य गर्दाखेरि अलिकति घमण्डीयपन देखाउनुहुन्छ, त्यसलाई निराकरण गर्नुपर्यो। यहाँले शनिबार पिपललाई पानी चढाएर अगाडि बढ्नु हुँदाखेरि धेरै राम्रो हुने देखिन्छ। त आदरणीय दर्शक महानुभाव, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँले शतबीज शनिबार बगाउनुहोला। त्यसै गरी मङ्गलबार गणेशको दर्शन अथवा पूजा गर्दाखेरि राम्रो हुने देखिन्छ र यहाँको लागि अझै केही समय दशा बाँकी छ, त्यस कारणले गर्दा सजगताका साथ अगाडि बढ्नुहोला। आदरणीय दर्शक महानुभाव, यहाँले दिनुभएको जन्म मिति अनुसार यहाँको राशि रहेको छ कर्कट राशि। आदरणीय दर्शक महानुभावहरू, यहाँहरू भर्खरै फेसबुक लाइभलाई हेर्दै हुनुहुन्छ भने ज्योतिष संसार प्राइभेट लिमिटेडले तयार पारेको कार्यक्रम ज्योतिष संसार प्राइभेट लिमिटेड जोरपाटी नारायणटार काठमाडौँमा तयार पारेको कार्यक्रम यहाँहरू हेर्दै हुनुहुन्छ र यो कार्यक्रम यहाँले ज्योतिष संसारको युट्युब च्यानलमा पनि देख्न र सुन्न सक्नुहुन्छ। त आदरणीय दर्शक महानुभाव, यहाँहरूले आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय हामीलाई पठाएर आफ्ना जिज्ञासा मेटाउनका लागि यहाँहरू तत्पर हुनुहुन्छ र यहाँहरूका जिज्ञासा मेटाउनका लागि हामी पनि तयार रहेका छौँ र यो कार्यक्रम प्रत्येक साताको 3 दिन यहाँहरू समक्ष प्रस्तुत हुने गर्छ र हामीले यो कार्यक्रमलाई निरन्तरता दिँदै पनि आइरहेका छौँ र धेरै दर्शक महानुभावहरूले रुचाउनु भएको छ। यहाँहरूले हाम्रो ज्योतिष संसारको युट्युब च्यानललाई यहाँले सब्सक्राइब गरिदिनुहोला, सेयर गरिदिनुहोला, कमेन्टमा आफ्नो अमूल्य सल्लाह सुझाव हामीलाई दिनुहोला। त्यसै गरी यहाँले दिनुभएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा हामी पक्कै पनि यहाँहरूका जिज्ञासाहरू मेटाउँदै जाने कोसिस पनि गर्नेछौँ। त आदरणीय दर्शक महानुभाव, यहाँले दिनुभएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा हामी यहाँहरूको निरन्तर जिज्ञासा मेटाउने कोसिसका साथ अगाडि बढिरहेका छौँ र हामीलाई धेरै दर्शक महानुभावहरूले पठाउनु भएको छ र धेरै दर्शक महानुभावहरूले आफ्नो जिज्ञासा राख्नु भएको छ। हामी यहाँहरूको जिज्ञासालाई मेटाउने कोसिसका साथ अगाडि बढी पनि रहेका छौँ र त्यसै गरी हामीलाई पठाउनु भएको छ जेपी रेखाजीले पठाउनु भएको छ। उहाँले विराटनगरदेखि पठाउनु भएको छ, रेखा भनेर पठाउनु भएको छ भने उहाँले आफ्नो जन्ममिति पठाउनु भएको छ 2048 साल 1 को महिना 28 गते भनेर हामीलाई पठाउनु भएको छ। उहाँले पनि समग्रमा के कस्तो होला बताइदिनु होला भनेर हामीलाई पठाउनु भएको छ। आदरणीय दर्शक महानुभाव, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको के कस्तो छ हामी बताउने कोसिस गरेका छौँ र यहाँका बारेमा जिज्ञासाहरू मेटाउने कोसिसका साथ हामी उपस्थित भएका छौँ। रेखाजी, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि रहेको छ मीन राशि र यहाँले बिजनेस, विवाह र समग्रमा बताइदिनु होला भनेर भन्नुभएको छ। रेखाजी, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको देखिने ठाउँमा खत अथवा कोठी केही चिन्ह देखिन्छ भने यहाँको पूर्ण माङ्गलिक योगको हुनुहुन्छ, अत्यन्त घमण्डीयपनको हुनुहुन्छ, जित्नुपर्ने यहाँले भनेका कुरा जित्नुपर्ने स्वभावको हुनुहुन्छ र यो कुण्डलीवाला व्यक्तिको देखिने ठाउँमा खत अथवा कोठी केही चिन्ह देखिन्छ र आम्दानी हुन्छ तर खर्च कहाँ गएर भयो भनेर भन्ने कुरा त्यति मनन गर्न सक्ने अवस्था देखिँदैन। र त्यसै गरी अर्को कुरा यहाँले बिजनेस के गर्दा हुन्छ भनेर सोध्नुभएको छ। यहाँको बिजनेस व्यापार व्यवसायका लागि यहाँको लागि विशेषतः कस्मेटिक सम्बन्धी, श्रृङ्गार सम्बन्धी व्यापार व्यवसाय गर्नुहुँदाखेरि यहाँको लागि राम्रो हुने देखिन्छ। र यहाँको अर्को कुरा के पनि छ भने थिरत्व काममा लागि पर्न बडो मुस्किल छ र थिरत्व कामका लागि यहाँले मङ्गलबार गणेशको पूजा आराधना गर्नुहोला, पक्कै पनि यहाँको लागि राम्रो हुने देखिन्छ। र अर्को कुरा तपाईँको के पनि देखिन्छ भने यहाँले दिनुभएको जन्ममिति अनुसार प्रकृति प्रेमी हुनुहुन्छ र यहाँको काममा धेरै जस्तो बाधा अडचनहरू आइ नै रहने अवस्था सिर्जित छ। सजगताका साथ अगाडि बढ्नुहोला। त रेखाजी, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँले आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय पठाउनुभयो र अहिले तत्कालको सम्बन्धमा पनि यहाँको ग्रह गोचरले पनि कतिको साथ दिएको छ भनेर सोध्नुभएको छ र ग्रह गोचरका सम्बन्धमा अहिले तत्काल यहाँको लागि बडो मुस्किलका साथ अगाडि बढ्ने देखिन्छ। यहाँले जुन काममा हात हाल्नुहुन्छ, जुन काम गर्न अग्रसरता दिनुहुन्छ, त्यो काममा यहाँको केही बाधा अडचनहरू आइ नै रहने देखिन्छ र यहाँले गरिरहेको काम पनि छोडेको अवस्था देखिन्छ र यहाँले पिपललाई पानी चढाउनुहोला र उल्का भ्रामरीको यहाँले जप गराउनुहोला। पक्कै पनि यहाँलेको लागि केही राम्रो भएर जाने अवस्था देखिन्छ। र रेखाजी, अझ यहाँलाई बढी जिज्ञासा रह्यो भने यहाँले www.jyotishsanchar.com मा लगइन गरेर आफ्ना सम्पूर्ण जिज्ञासाहरू राख्न सक्नुहुन्छ। त्यसै गरी यहाँले 9840 70 85 14 मा फोन गरेर सम्पूर्ण दर्शक महानुभावहरूले आफ्ना जिज्ञासाहरू हामीलाई राख्न सक्नुहुन्छ र आफ्ना जिज्ञासाहरू मेटाउन सक्नुहुन्छ। त आदरणीय दर्शक महानुभाव, यहाँबाट हामीले जति पनि समस्याहरू समाधान गर्ने कोसिस गर्नेछौँ त्यो सम्पूर्ण समस्या समाधान नहुन पनि सक्छ र यहाँले प्रत्यक्ष ज्योतिष संसार प्राइभेट लिमिटेडको कार्यालयमा उपस्थित भएर आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय दिएर आफ्ना सम्पूर्ण जिज्ञासाहरू मेटाउन सक्नुहुन्छ। र यहाँले विवाहका विषयमा पनि सोध्नुभएको छ। अहिले तत्काल विवाहको योग थोरै देखिन्छ। विवाहको योगमा पनि तपाईँको अहिले तत्काल वैवाहिक जीवनको योग त छ, तर यहाँको वैवाहिक जीवनमा धेरै उतार चढावहरू, पारिवारिक जमघटमा धेरै उतार चढावहरू आइसकेको भनेर देखिन्छ। त्यसकारणले यहाँले बडा विचार गरेर अगाडि बढ्नुहोला। हामीले यहाँको बारेमा यहाँभन्दा बढी भन्न चाहेनौँ। यहाँले प्रत्यक्ष हामीलाई टेलिफोन मार्फत पनि केही जिज्ञासा, थोरै जिज्ञासाहरू राख्न सक्नुहुन्छ र रेखाजी यहाँले हाम्रो टेलिफोनमा फोन गरेर यहाँको सम्पूर्ण जिज्ञासाहरू राख्न सक्नुहुन्छ र यहाँले आफ्ना मनमा लागेका कुराहरू, यहाँका समस्याहरू, यहाँको अहिले तत्काल धेरै समस्याहरू भएको देखिन्छ। यहाँले हाम्रो अफिसको नम्बरमा टेलिफोन गरेर भेट्नुहोला र यहाँका जिज्ञासाहरू मेटाउनुहोला। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि रहेको छ मीन राशि। आदरणीय दर्शक महानुभावहरू, हामी यहाँले पठाउनु भएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा यहाँहरूका समस्याहरू समाधान गर्ने कोसिस गरिरहेका छौँ र यही साथसाथमा आफ्नो जन्ममिति, जन्मस्थान, जन्म समय हामीलाई धेरै महानुभावहरूले पठाउनु भएको छ र मेरो के होला कसो होला भनेर पठाउनु भएको छ। आफ्नो बारेमा बताइदिनु होला भनेर उहाँले पठाउनु भएको छ। धेरै दर्शक महानुभावहरूले यहाँलाई के आग्रह गर्न चाहन्छु भने यहाँले आफ्ना जिज्ञासाहरू मेटाउन चाहनुहुन्छ भने यहाँले आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय हामीलाई प्रष्ट रूपमा पठाउनुहोला। यहाँले पठाउनु भएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा हामी यहाँहरूका जिज्ञासाहरू मेटाउने कोसिस गर्नेछौँ। दर्शक महानुभाव, समस्या धेरै हुन सक्छ, थोरै समाधानले पनि मनमा आनन्द त छाउन सक्छ। त्यस कारणले यहाँहरू यस कार्यक्रममा सहभागिता जनाएर आफ्ना अमूल्य सल्लाह, सुझाव र ज्ञान गर्न सक्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, हामी लाइभ कार्यक्रममा रहेका छौँ। यहाँलाई आग्रह गर्न चाहन्छौँ, कुनै पनि महानुभावहरूले यो कार्यक्रम अवधिभर 8 बजेदेखि 9 बजेसम्मको अवधिभर फोन नगरिदिनु होला। म्यासेन्जरमा फोन, इमो, भाइबर, वाट्सएप कुनैमा पनि यहाँले फोन नगरिदिनु होला, किनभने हामीले प्रत्यक्ष यो कार्यक्रम फेसबुकबाट गरिरहेका छौँ र यो कार्यक्रम यहाँहरू एकजनाले गर्दा तमाम दर्शक महानुभावहरूको जिज्ञासामा केही अवरोध आउन सक्छ। त्यसकारणले यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, यहाँले यो अवधिभर 8 बजेदेखि 9 बजेसम्मको अवधिमा म्यासेन्जर, भाइबर, त्यसै गरी इमो, वाट्सएप कुनैमा पनि यहाँले फोन नगरिदिनु होला। हामी यही आग्रह गर्न चाहन्छौँ र हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइपुगेका छौँ र जहाँ जाँदै यहाँलाई यो कार्यक्रम कस्तो लाग्छ पक्कै पनि यहाँहरूले आफ्नो अमूल्य सल्लाह सुझाव हामीलाई दिनुहुनेछ भन्ने आशा गर्दै यहाँहरूका धेरै जिज्ञासाहरू हुन सक्छन्, थोरै समाधान गर्नका लागि ज्योतिष संसार प्राइभेट लिमिटेड यहाँहरूका लागि सदैव तत्पर रहेको छ। केवल यहाँहरूको एकचोटि हामीलाई सेवा गर्ने मौका दिनुहोस्, पछि यहाँहरूकै मनोभावना अनुसार यहाँहरूकै माया ममता पाइने नै छ भनेर हामी आशा गर्नेछौँ। यहाँहरूकै सल्लाह सुझाव अनुरूप हामी आज यहाँसम्म आइपुगेका छौँ। अझै पनि यहाँहरूको माया ममता र सद्भावले हामी अझ यहाँभन्दा माथि चढ्न सकौँ, यहाँहरूको यही आशीर्वादको आशा गर्दै कार्यक्रम हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै हामीलाई हेर्दै रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू हुनुहुन्छ, उहाँहरूको नाम यहाँ हामी उच्चारण गर्न गइरहेका छौँ। हामीलाई मैया ढुङ्गाना सत्यालले हेर्दै हुनुहुन्छ, सन्तोष न्यौपाने हुनुहुन्छ, वासुदेव शर्मा हुनुहुन्छ, त्यसै गरी सागर दाहाल हुनुहुन्छ, घायल योद्धा नवराज हुनुहुन्छ, त्यसै गरी रामहरि लामिछानेजीले हेरिरहनु भएको छ। त्यसकारण त्यसै गरी दिनेश घिमिरे हुनुहुन्छ, सुमित्रा गौतम हुनुहुन्छ, पुरुषोत्तम पौडेल हुनुहुन्छ, आत्रेय मनु भनेर लेख्नुभएको छ, पशुपति सापकोटा हुनुहुन्छ, त्यसै गरी विश्वम्बर नेपाल हुनुहुन्छ, घायल योद्धा नवराजजीले म्यासेज लेख्नुभएको छ, मेरो पनि बताउन मिल्छ हजुर भनेर लेख्नुभएको छ। त्यसै गरी हिरामणि दुलाल हुनुहुन्छ, गणेश कणेल हुनुहुन्छ, राजकुमार पोखरेलले हामीलाई हेर्दै हुनुहुन्छ भने शिवराम कोइराला हुनुहुन्छ, कल्पना अधिकारीजी हुनुहुन्छ, त्यसै गरी रमेश कोइराला हुनुहुन्छ, रामहरि लम्सालजी हुनुहुन्छ, मेरा सिग्देलले हेर्दै हुनुहुन्छ भने अन्जु बस्नेतजीले पनि हामीलाई हेर्दै हुनुहुन्छ, सन्तोष न्यौपानेजीले पनि हामीलाई हेर्दै हुनुहुन्छ, मैया ढुङ्गाना सत्याल, वासुदेव शर्मा, सागर दाहाल, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यही कार्यक्रम यहाँले युट्युबमा गएर JYOTISH SANCHAR संचार को युट्युब च्यानललाई यहाँले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। र यो कार्यक्रमको जिज्ञासा, यो कार्यक्रमलाई अझ प्रभावकारिता बनाउनका लागि के गर्नु पर्ला, यहाँहरूले यो प्रश्नको उत्तर पक्कै पनि हाम्रो कमेन्ट बक्समा लेख्नुहुनेछ, हामीलाई अमूल्य सल्लाह सुझाव दिनुहुनेछ भनेर आशा गर्दै सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। पर्सि सोमबार पुनः यहाँहरूकै जिज्ञासा मेटाउनका साथ उपस्थित हुने नै छु। तबसम्मका लागि आज्ञा दिनुहोस्। हस्त नमस्कार, शुभरात्रि।